यो त देखाएन होइन त, यो खुट्टा नै देखा त पुरा। So hello and नमस्ते guys, welcome back to my new vlog हैन। आजको भ्लगमा तपाईँहरूलाई फेरि एकदम स्वागत छ हैन। अनि म चाहिँ धेरै दिनपछि भ्लग लिएर आएको छु हैन। अनि म चाहिँ भनौँ न लङ टुर मनाङ मुस्ताङको लागि टुर जाँदैछु एक्लै हैन, सिङ्गल। देख्न सक्नुहुन्छ यहाँ मेरो बाइक रेडी भएको छ, लुक एट this हैन। मैले चाहिँ अगाडि क्यामेराबाट बनाएको हैन, अलिकति कस्तो कस्तो देखिरह्यो, पछाडिबाट गर्छु ल। मेरो बाइक चाहिँ फुल्ली रेडी भएको छ। अनि मैले यहाँ टक्क एउटा मेरो ब्याग बाँधेको छु, सो देख्न सक्नुहुन्छ। मैले पछाडिको मेरो युट्युबको लोगो पनि हालिदिइसकेको छु होइन। सो दामी, अनि हेर्नु क्या दामी छ। अनि सो गाइस यो टायरले चाहिँ होइन कति 130 को हो क्या, लगभग 130 को टायर छ होइन। यो टायरले चाहिँ मनाङ मुस्ताङ पुग्छ कि पुग्दैन, सो कमेन्ट गर्नु होला है। यो टायर चाहिँ यत्रो सानो छ क्या होइन, यत्रो सानो छ। सो देख्नुहुन्छ। अनि मेरो यहाँ DJI 360 रहेको छ। सो यसलाई ओपन गरिदिएँ, मैले चाहिँ यहाँ राखेको छु। मेरो गोप्रोको माउन्टमा यो चिममा चाहिँ राख्न मिलेन, हेलमेटको चिममा। सो मैले यसरी एडजस्ट गरेको छु। सो देख्न सक्नुहुन्छ, म यसलाई अन गर्छु ल। सो गाइज होइन, यहाँ छ मेरो 360, यसलाई चाहिँ अहिले ओपन नगरौँ होइन। ल ए गाइज, यहाँबाट चाहिँ म टक्क अब हिँड्छु। सो मैले सब प्याक गरिसकेको छु। मेरो अवस्था देख्न सक्नुहुन्छ तलदेखि माथिसम्म है। सी यो चाहिँ साथीले गिफ्ट गरेको होइन, सो त्यही भएर कृष्ण कार्की 02 ओ वा। सो म यहाँ निस्किन्छु, ठिक छ नि होइन, एकदम दमदार छ। सो गाइज म चाहिँ यहाँ रेडी भएर निस्किसकेको छु होइन। अनि यहाँबाट चाहिँ अब म लाग्नुपर्ने हुन्छ, के के हुन्छ बाटोमा होइन सबै देखाउने छु तपाईँहरूलाई है, हेर्नु होला। मेरो अब मनाङ मुस्ताङको भनौँ न पहिलो ट्रिप, पहिलो राइड हुँदैछ। यहाँबाट अब जाउँ सरर, आज पोखरातिर हुन्छ होला बसाइ। म चाहिँ अहिले लगभग कति बज्यो भन्दाखेरि लगभग ठ्याक्कै 10 भएछ। यहाँबाट सरर जाउँ अनि बाटोतिर गएर भेटौँला है त। सो गाइज होइन, मेरो चाहिँ माइकले भनौँ न अलिकति धोका दिएको जस्तो भइरहेको छ होइन। मलाई चलाउन नआयो कि, मैले पनि फर्स्ट टाइम DJI mic र DJI 360 use गरेको छु होइन, तर अलिकति मलाई नै चलाउन नआएको फिल भइरहेको छ होइन। अस्ति त अलिअलि ठिक ठिकै त्यस्तै त्यस्तै लागेको थियो, तर अहिले चाहिँ भनौँ न अलिकति चलाउन नआएको हो कि जस्तो भइरहेको छ क्या। छैन, म यहाँबाट चाहिँ एकैचोटि मनाङ मुस्ताङको टुर हिँडेको एक्लै भएर होइन, एक्लै जाउँ न त, स्लो राइड कस्तो हुन्छ होइन, एक्लै जाने एक्लै भोग्ने एक्लै आउने होइन, के छ र जिन्दगी, एक्लै जन्म्यो एक्लै हुर्क्यो होइन, एक्लै रमाउने हो नि होइन। सो गाइज यस्तै छ जिन्दगी, कता कता जिन्दगीमा त सारा कसम भनेको यस्तो हुन्छ कि यस्तो हुन्छ कि होइन। जिन्दगी कति मोडहरूमा कति ठक्कर खाएर हिँड्नु पर्या हुन्छ, बाँच्नु पर्या हुन्छ होइन, तर पनि जिन्दगीले नै हार दिँदाखेरि पनि यस्तो हुन्छ कि कसम भनेको त्यो बेला चाहिँ मर्नुभन्दा अरू कुनै विकल्प देखिँदैन रहेछ क्या। तर छोरो मान्छे भएर मर्नु चाहिँ नहुने रहेछ होइन, किनकि एउटा सपना बोकेर हिँडेको मान्छे होइन, सानो कुरामा अड्किएर सानो कुराले मनमा चोट दियो भने अलिकति आफूलाई स्ट्रङ चाहिँ बनाउनु पर्दो रहेछ। आफू फ्रिडम तरिकाले होइन, आफू एक्लै भएर 2-4 दिन बरु एक्लै बस्ने होइन, एक्लै हिँड्ने क्या। त्यो अरूको मान्छेको अगाडि आफूलाई पीडा हुन्छ, अरू हाँसेर हिँड्ने बस्छन् होइन, त्यो आफू भित्रभित्रै रोएर आफूलाई आफैले निराश बनाएर बस्ने होइन कि, आफू एकदम फ्रिडम चिलमा के आनन्द एकान्तमा जाने हो क्या होइन, एकान्तमा गएर बसिदिने हो क्या। 2-4 दिन 2-4 महिना एकान्तमा बसिदिने, त्यसपछि आफू मुभ अन हुन्छ, त्यसपछि रिटर्न भइदिने, अनि फेरि आफ्नै व्यवसाय अब राम्रोसँग गर्ने होइन। त्यही हो गाइस, त्यही भन्दै म पनि यहाँबाट लाग्दैछु होइन। कलङ्कीबाट माथि लागेँ, ए तिनथाना चोकतिर आइपुगेँ। यहाँबाट हेर्दै हेर्दै जाउँ बिस्तारै जाउँ, के छ हतार छ होइन, जहाँ बाटोमा रात पर्छ त्यतै बसौँला होइन, त्यतै खाउँला, केही छैन, 2-4 दिनमा फर्क्यौँला। अलिकति मन सम्हाल्न गाह्रो भइरहेको छ होइन, जे भए नि होइन, अलिकति अब के भन्ने खोइ, कसरी कहाँबाट कुरा खोल्ने होइन, कुरै खोल्न सकिरहेको छैन। के भयो भने आफूले रोजेको मान्छे, आफूले चाहेको मान्छे आफूसँग नहुँदाखेरि रूपको त केही कुरा भएन होइन, जुन बोलेको त्यो व्यावहारिक कुराहरूले गर्दाखेरि मनमा झस्को दिन्छ होइन। ठिकै छ, केही छैन, बिस्तारै बिस्तारै अगाडि अगाडि बढ्नुपर्छ, केही छैन। सो फाइनली गाइज म चाहिँ होइन अहिले चाहिँ ठ्याक्कै यो मनोकामना केबल कार यहाँ देखिरहनु भएको छ, मस्त चलिरहेको छ होइन त। ठ्याक्कै म यहाँ आइपुगेको छु। अनि म चाहिँ मेरो बेबी चाहिँ यहाँ छ होइन, हेर धुलै धुलो फोहोर नै फोहोर भएर बसेको छ बेबी। अनि अर्को बेबी चाहिँ यहाँ छ है त। यस्तो धुलो छ नि, बाटो त यस्तो खत्तम छ, राम सब हुलिया बिग्रेछ क्या होइन, बाटो यस्तो खत्तम छ, पुरा बनाउँदैछ बाटो, यस्तो खत्तम छ कि देख्न सक्नुहुन्छ यहाँ हालत हेर्नु न। यहाँ जुत्ताको हालत यस्तो भएको छ, पेन्टको हालत यस्तो छ, यहाँ धुलै धुलो थियो, सब टकटकाएँ मैले होइन। हेर्नु न यस्तो फोहोर फोहोर भइसक्यो क्या त्यहाँ। फेरि गाडी यति चल्दो रहेछ कि बाटो लास्ट के होइन। अनि मनोकामना चाहिँ यहाँबाट ऊ यो माथि गएर यहाँबाट चाहिँ यता पछाडि छ, यता छ भन्ने सुने अब मैले पनि, यो साइडतिर छ भन्ने सुने हो, तर गएको छैन, एक दिन जानुपर्ने हुन्छ होइन। केबल कारहरू सरर कुदिरहेको छ नि त, टक्क लगाएर एकान्त ठाउँ छ क्या, आनन्दको ठाउँ छ, पुरै पाहाडै पाहाड छ, एक्लै यहाँ केही छैन क्या, टक्क होइन। यहाँ तल छ आया त्रिशुली रिभर, ल क्या दामी सङ्लो पानी छ। टक्क लाएर म चाहिँ यहाँ छु गाइस होइन। अनि लास्टै धुलो क्या, यस्तो बाटो खराब छैन होइन। अनि म चाहिँ बिस्तारै बिस्तारै आएको, जे होस् अलि सेफ्टी खासै छैन। यो टायर पनि सानो छ, कुदाउन पनि डर लाग्छ होइन। त्यही गाइस बाटोतिर गएर भेटौँ ल। माइक जोड्न नआएर तनाव भयो, खालि त्यो डिस्कनेक्ट भएको भएको गर्छ, तनाव भइरहेछ, के गर्ने के नगर्ने भइरहेछ। पोखरातिर गएर बनाउँला अनि त्यहाँबाट कन्टिन्यू गरौँला त्यसबाट है। सो गाइस हामी चाहिँ अहिले मुङलिङ आइपुग्यो होइन।
सुब्बा काम गर्नुको लागि
यहाँ के रहेछ,
जापान निवासी भतिजोलाई वस्त्र हार्दिक अनुरोध छ। र मैले यहाँ रामालीजीले असाध्यै मलाई यहाँ बोलाएको नि यसैको लागि हो।
साला नेताहरूको यो चोर ठगहरूको खुम यहाँनिर चलेको छ भाषण। दुई चारवटा नेताहरूलाई त मार्न पाए नि हुन्थ्यो होला हौ। साला देशमा भाषण हान्दै ठिक्क छ, देश बनाउनु चाहिँ छैन, खालि भाषण भाषण भाषण, त्यसको भाषण कति सुन्नु। यहाँबाट चाहिँ हामी यता चितवन जान्छौँ होइन, यताबाट चाहिँ हामी चितवन जान्छौँ, यताबाट चाहिँ हामी यो अब पोखरातिर लाग्छौँ यहाँबाट चाहिँ होइन। टक्क खाजा त खासै खान मन छैन होइन, अलिक तलतिरै गएर खाम्ला, अलिक खाजा खान भोक लागेको छैन। बाटो चाहिँ अब पोखराको बाटो छिरियो है। पोखरा बाटो छिरेपछि बाटो त फेरि चिल छ कि आम्बा, यति कुदाउनु जति कुदायो भने फरकै पर्दैन क्या, तर मेरो टायरमा फरक पर्छ है। मेरो टायर यत्रो सानो छ, सो टायरको कारणले चाहिँ म चिप्लिन सक्छु, अरू भने त्यस्तै हो होइन। मेरो टायर चाहिँ लास्ट सानो छ क्या, पछाडिको भ्यू हेर्न क्या दामी देखिरहेको छ नि त आम्बा, यत्तिको हो नि त नि, यो हो नि त, यो हो नि त। अनि त्यही हो गाइस, बसेर यसो कुरा गर्न मन लागेको थियो।
भनौँ न भित्रदेखि मनदेखि पीडा यति छ कि यति छ कि कसम भनेको एकान्तमा गएर रुदा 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 गरेर फर्किनु मन लागेको कारण मलाई त्यो हो। त्यही भएर म मनाङ मुस्ताङ हिँडेको, मनाङ मुस्ताङमा आनन्द फिल मिलोस् भनेर। के भयो त यार, ला हान्दैछ क्या। ओ my God, यो खुच्चै नै देखाएको त पुरा। ओ my God, त्यस्तै हो, टर्निङमा धेरै पेलेपछि त्यसरी पेल्नु नहुने हो, अर्कोले आएर पेलेर केले हान्दैछ छैन, भागिसक्यो अरू गाडी चाहिँ। सो गाइस देखो न यहाँको भ्यू, देखो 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 क्या छ भ्यू। आम्मा, यति नगएर फेरि चित्तै बुझ्दैन फेरि मा कसम भनेको। देखो न गाइस, देखो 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 न, देखो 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 न, देखो देखो न, देखो। क्या उड्का फेरि केवडा आउँछ गाडी त यार। यता के होइन, उता जानुपर्छ, यस्तो बवाल बाटो छ क्या कसम भनेको। यहाँबाट अब 20-25 किलोमिटर अगाडि कटेपछि यस्तो बवाल छ बाटो त, ताकस्ता गर्नु मन लाग्छ बाइक त। हय हय, टर्निङ नपुग्ला भने टेन्सन लाग्छ मलाई त घरिघरि त यार, टायर सानो छ, लिएर गयो भने। सो गाइस यहाँबाट बाटो देख्नु सक्नुहुन्छ तपाईँहरूले है, यस्तो बवाल बाटो छ कि होइन, कसैले भन्नै सक्दैन कि यस्तो बाटो छ भनेर होइन। सो मैले तपाईँहरूलाई देखाउँदैछु। ए बाटो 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 यस्तो कुदाउनु मन लाग्छ यो बाटोमा त, कस्तो भनेको मान्छेले दुईवटा हामी फरक नपर्ने खालको बाटो छ क्या। ओए तर मेरो टायर अलिक सानो छ क्या, बाइकको टायर सानो भएको अलिक गाह्रो लाग्छ। नभए त यस्तो बवाल छ कि बाटो त पुरै राम्रो छ क्या। यस्तो गरेर डर लाग्छ स्पिडमा हो क्या फेरि, दामी छ नि होइन। आम्बा ओहो, अब यहाँ यस्तो तोप कुद्ने बाटो आउँछ कि। गाइस साइड लुक्स कस्तो आएको छ हेर्नु है, मेरो इन्स्टाको होइन DJI 360को साइड लुक्स हो नि फेरि, यो सक्दैन नि कसैले, अलिक तल तल झर्दो रहेछ, कोही भएर होला। लुक्स मारेन हो, ए मिल्दैन नि फेरि, बोल्छ त कोही यहाँ बोल्दैन नि फेरि।
साला यहाँबाट चाहिँ झन्डै गर्नु त्यहाँबाट यस्तो कुदिरहेको थियो, 118-19 को स्पिडमा आएको थियो है। साला यो टर्निङ सुताउँछु भनेर आएको, यहाँनिरबाट आएर यहाँ यस्तो टायर चिप्लो चिप्लो साला हेर न यहाँ घिसारेर हेर टायरको हाला यति छ कि उहाँ के हो नि चिप्लिँदैन त, घरिघरि यहाँ पुग्दो रहेछ अनि क्लिक क्लिक चिप्लिँदो रहेछ टायर हेर। राम्रो झन्डै मऱ्यो क्या यहाँ न यस्तो घिस्यो क्या, क्रास क्रास घिस्यो क्या साला डरले यता ल्याएर रोकेको क्या। झन्डै उयो खाल्डोमा छिरेको ल, झन्डै यो खाल्डोमा हेर के रहेछ, फोहोरै फोहोर रहेछ, फेरि फोहोर फाल्ने ठाउँ रहेछ, बाइक र मान्छे झन्डै यहीँ छिर्यो ल। यो टर्निङ रहेछ मा कस्तो कुदेर आएको त्यहाँबाट यहाँ यस्तोमा झन्डै नसुतेन क्या बाइक साला। झन्डै हालेनौ नालीमा होइन त। टायर खराब छ, टायर खराब छ हेर न, घिसेको टायर ब्रेक लगाएर रोकेको नसकेर के गर्नु त अब। यहाँ हेर न भरास भरास घिसेर रोकेको यार, सुतेन त बाइक के गर्नु त, मर्नु लगायत होइन। ए हो म चाहिँ अब लगभग लगभग अब पोखरा निस्किन लाग्यो। यहाँबाट पोखरा धेरै छैन अब, यसमा पनि एउटा ब्याट्री त खलास भइसक्यो, तिनवटा ब्याट्री छ, एउटा ब्याट्री चाहिँ सकिन लाग्यो, 15% चार्ज छ। यो पनि खपक्क राख्छु अनि उतैतिर गएर भेटौँ ल। सो गाइज होइन यहाँबाट चाहिँ बाटो यस्तो दामी छ, बाटो पनि राम्रो छ। अब हामी पनि गफ गर्दै गर्दै जाउँ होइन, एकदम बवाल बाटो छ। म खास मनाङ मुस्ताङ आउनुको कारण चाहिँ अब सबैलाई भनौँ न कसैलाई पनि थाहा छैन होइन। म चाहिँ एउटै कारणले आएको हो कि अब अलिकति भनौँ न आफूलाई भनौँ न कन्ट्रोलको लागि म आएको भनौँ न, आफू आफ्नो मन बुझाउनको लागि एक्लै आएको हो, नभए म खासै मनाङ मुस्ताङ आउने मान्छे पनि होइन, त्यत्तिकै आएको पनि होइन होइन। भनौँ न एउटा तपाईँहरूलाई यो भ्लगमा खोइ कसरी भन्नु अब कसरी बुझाउँ होइन, यो भ्लगै बनाउन आउनु छोडिसकेको छ, यो बोल्नै आउँदैन के भएको हो। पहिला त अलिअलि भयो भने बोलिन्थ्यो, अहिले त खोइ बोल्नै आउँदैन हौ, के भएको हौ। बोल्न पनि सिक्नुपर्ने रहेछ हौ, भ्लग बनाउनलाई पनि गाह्रो छ गाह्रो छ, कसैलाई केही गरी सुख छैन। मामा अगाडि हिँड्दैछ, पछि पछि भान्जा आउँदैछ। मामा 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 मामा। मामाले नि कति 70को स्पिड कुदाएको छ है मामाले, ल हेर ल, ल हेर ल, 70को स्पिड। हामीलाई चाहिँ 50 कटाउनु हुन्न भन्छ मामा त 70 हानेर हिँडिदिने, हामीलाई चाहिँ 50मा रोकिदिने, यस्तो त भएन मामा। 70को स्पिड त मामाको, मामालाई चेक गर्दा कसले पक्रिने? के हो यस्तो उकालो पो खाँदा जङ्गलमा उछिन्छ त मान्छे त। यो चाहिँ पोखराको सृजना चोक लाग्छ, चोक अगाडि आइपुगेछौँ। यहाँबाट चाहिँ सर जाउँ। सही हो सही हो। अबतिर त्यही लेक साइडतिर गएर बस्नुपर्छ, यहाँबाट सिधै जानुपर्ने रे। लेक साइडतिर गएर आज त्यतै बसिन्छ, अनि भोलि चाहिँ बिहान 7-8 बजीतिर त्यहाँबाट माथि लागिन्छ है त।
सो गाइज मेरो बेड देखिरहनु भयो, म चाहिँ यहाँ मस्त सुतिरहेको छु। अनि उता चाहिँ एउटा फाल्टो एउटा एक्स्ट्रा बेड छ, अनि यता चाहिँ म छु होइन। अनि यहाँनिर चाहिँ बाहिर रोड छ होइन। सो गाइज मैले चाहिँ यसरी सुतिरहेको छु। अनि मेरो चाहिँ यस्तरी सरिरहेको छ कि होइन, सर्नलाई चाहिँ हेर्नु न यहाँ 10 घन्टा लागिरहेको छ, टेन्सन भइदिरहेको यार, त्यस्तो भयो त तनाव भइदिन्छ त। अनि कसरी गर्ने यार, टेन्सन भयो यार, टेन्सन यार, त लास्ट टेन्सन। सो गाइज तपाईँहरू त सुतिसक्नुभयो होला, म त सुतेको छैन, भर्खर 6 बजेको छ, 6 बज्दैछ होइन। अनि सुत्नुपर्छ, निन्द्रा पनि लागेको छ, थकाइ पनि लागेको छ, बिस्तारै सुत्नुपर्छ नि होइन। तपाईँहरू पनि सुत्नु है त राम्रोसँग। Good night, good night, bye guys, next भ्लगमा भेटौँला है त।